रोकौँ, यिनलाई राख्नु हुँदैन।
खराब ज्याप पार्ने जेल।
जादिहाल्ने जादिहाल्ने जादिहाल्ने। यी नाक देखाएर यी सडकका यी कुकुर रेबिज लागेको कुकुरहरू फेरि सडकका निस्किन थाले। अब यताउति टेलिफोन तिर देखा पर्न थाले यिनीहरू। कोभिड सर, कोभिड त बरु छेउमा आउँदाखेरि 10 हात परले सर्थ्यो, मोबाइलबाटै सर्छ यिनीहरूको रेबिज। जेनजीलाई दोष नलाउनु हो, जेनजीलाई जिम्मा लाउने हो देश। जेनजीलाई अस्तिको आन्दोलन दोष लाउने होइन। बिचरा तिनीहरू पासवर्ड माग्न आएका वाइफाईको, गाडी करोडको छ, इज्जत फुटिया कौडीको पनि छैन। प्लेट राखेका ल्यान्ड क्रुजर पहाड चढ्ने मान्छेलाई भ्रष्टाचारी आयो भन्छन्, इज्जत छ फुटिया कौडीको? त्यो जम्मै जलाउने मान्छेले बानेश्वरको इपी सेन्टरमा रहेको त्यो बालेन शाहले बनाएको
अझ बाल्न सजिलो काठै काठको फल्चा।
फलाइचा फल्चा है, नेवारीको फल्चा, हामीले भन्ने फलाइचा मान्छे कोर्नेलाई हो। त्यो एउटा त्यो त्यसमा तपाईँ अहिले गएर झिगटी मात्रै फुट्या देखाउनुहोस् न एउटा। ठुला कुरा यिनीहरूले गर्नु पर्दैन होइन। इथिक्स भन्ने कुरो के रहेछ, इमान्दारिता भन्ने के रहेछ, नैतिकता भन्ने कुरो के रहेछ। बानेश्वर चोकमा आएर नैऋत्य कोणप्रति गएर फर्केर हेर, के को माया गर्ने, डढ्या पैसा के को गर्ने, फट अब सिद्धियो डढो। 2 खरब राष्ट्र भ्रष्टाचारीको कालोधन राष्ट्र बैंकभित्र कसैले थाहा नपाइकन लसुक्क छिर्यो यार।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम।
होइन, यो जेनजी आन्दोलन पश्चात निकै उत्साहित हुनुहुन्छ, यो एक्स जेनजी भएर पनि के हो यसको रहस्य बोधराज सर?
होइन, म शेरचण्ड ओलीलाई राज्य सत्ताबाट फाल्नुपर्छ भनेर होइन 4-5 वर्षदेखि नै लागेको। यिनीहरूका कर्तुतहरू थाहा थियो, यिनीहरूको गतिविधिहरू बुझिया थियो र यी रहेसम्म नेपाली जनताले सुख पाउँदैन भन्ने कुरा थाहा थियो। त्यो भएर म आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै प्लेटफर्म नपाएको, पाए पछाडि मैले छोडेको छैन।
तर रमाइलो लागिरहेछ होइन पछिल्लो समय?
होइन, जुन चिजले अप्ठ्यारो परेको थियो त्यो अपरेसन गरेर निकाल्न पाएपछि त्योभन्दा खुसियाली अरू केही पनि हुँदैन। उपचार गर्न जाँदाखेरि खर्च लाग्यो डाक्टरको, अपरेसन चार्ज लाग्यो, औषधि लाग्यो होइन, अनि त्यस पछाडि गएर हस्पिटल चार्ज लाग्यो भनेर अनि त्यो जम्मै तिरेर उपचार सफल हो, अपरेसन सफल भए पछाडि नि खुसी नभए कहिले हुने?
जुन जुन नेताका नाम राख्नु भएको थियो, न्वारन गर्नुभएको थियो, सबैको घर जले, पैसा जलो, सुन चाँदी जलो होइन?
चलो अझ अर्को थप्नुपर्छ। अब मलाई राम्रो आउँदैन लोकगीत, कसलाई आउँछ तपाईँहरूले गीत बनाउनु पर्यो। पछि यिनलाई कानुनले छुँदैन, आजभोलि नथुनी हुँदैन भनेर लयमा
कसलाई थुन्नु पर्यो त अब आजभोलि?
शेरचण्ड ओली यी नाक देखाएर यी सडकका यी कुकुर रेबिज लागेको कुकुरहरू फेरि सडकका निस्किन थाले। अब यताउति टेलिफोन तिर देखा पर्न थाले यिनीहरू। कोभिड सर, कोभिड त बरु छेउमा आउँदाखेरि 10 हात परले सर्थ्यो, मोबाइलबाटै सर्छ यिनीहरूको रेबिज।
खुकुरी बोकेर हिँड्नेसम्मका धम्की दिइसके, चट्टै काट्छु भनेर। अब त काङ्ग्रेस एमाले माओवादीहरू जागे होइन फेरि जेनजीलाई तल आउन।
कसले यिनले कहाँबाट जाने नि? यिनीहरूले त आफू बाँच्न निम्ति एकीकृत भएका, आफू बाँच्नलाई भएका हुन्। त्यही भएर भने नि मैले, पछि यिनलाई कानुनले छुँदैन, लाठो लिएर ननिस्की हुँदैन, पछि आएर कानुनले छुँदैन, आजै यिनलाई नथुनी हुँदैन,
सक्छ त अन्तरिम सरकारले सुशीला कार्कीको नेतृत्वले पक्र।
गर्नु पर्दैन हो। दबाबको लागि यो गीत गाउनु पर्यो। अब जनताले गीत गाइहाल्नु पर्छ। कहाँबाट छुन्छ यिनीहरूलाई भोलि गएर? यिनीहरूलाई हेग लानुपर्छ, हेग। यहाँबाट जथाभावी भयो भने विदेशमा भएका साथीभाइहरूले यिनै फुटेज हेरेर घरमा नोट जलाएको त्यो देखेर करप्टेडको नाममा देशमा ऊ छैन यो व्हाइट बडी देउवालाई होइन, मानव नरसंहार गरेको अभियोगमा कर्तव्य ज्यानमा खड्गेगिरीलाई, अर्को नोटै पहिला ज्यान मारेर आफूले निजी पैसा कमाएकोमा त्यो नानीबाबु दाहाललाई, अनि लगायत यसमा इन्ट्रेस्टेड व्यक्तिहरूलाई म आफूले पनि होइन जे गर्नुपर्छ मैले सके म गर्छु।
प्रचण्डलाई।
यसको बारेमा जान्ने मेरो देश विदेशमा भएको साथीभाइहरूले त्यो सहयोग गर्नुहोस् र सुशीला श्रीमानले पनि नेपाल सरकारबाट सिफारिस गर्नुपर्छ भने यिनलाई प्यारलली मुद्दा हाल्नुपर्छ। अहिले प्यारलली यहाँ झ्याप्प समातेर झाकिहाल्ने राखिहाल्ने यिनीहरूलाई, अनि उतापट्टि नि कन्टिन्यू चल्ने गरिराख्नुपर्छ यिनीहरूलाई, नत्र बर्बाद पार्छ।
बालेनको यहाँ सुन्नुहोस् न, बालेनको इच्छा।
हुन त मलाई थाहा छ, मलाई विश्वास छ, बालेनका त्यो ओमप्रकाश छन्, बालेनलाई स्ट्याटसको याद दिलाउँछु म, होइन बा कुनै दिन साँच्चीकै स्वतन्त्र आउला र जाग्ला नि थियो होइन स्ट्याटस?
यो समय गिरिबन्धु चियाको हो पनि त भनेको थियो नि, बिहानै लेखेर होइन।
हो गिरिबन्धुमा 10,000 करोड रुपियाँ पैसाको सेटिङ मिलाएर ती बैना लिएका मान्छेहरूलाई सोही जग्गा मिलाइदिन्छु भन्नुभएको रहेछ। एक दिन सत्तामा साँच्चीकै स्वतन्त्र आयो भनेदेखि तिमीलाई जेलै जाग्छ भनेर भनेको थियो नि। जेल जाग्न पर्याप्त प्रमाण पुग्यो, ठोकौँ, यिनलाई राख्नु हुँदैन,
खराब ज्याप पार्ने जेल।
जादिहाल्ने जादिहाल्ने जादिहाल्ने, यिनलाई मार्नु हुँदैन, पाल्नुपर्छ पाल्नुपर्छ पाल्नुपर्छ।
के गर्नुपर्छ त बोधराज सर? मिठो मिठो खाना दिने, भत्ता दिने हो।
मिठो त के मिठो नि, यिनीहरूलाई त 40 लिटर पानीमा 1 किलो दाल हालेर होइन नुन र बेसार चट्ट मिलाएर जम्बाक्लो दाल खुवाउनुपर्छ यिनीहरूलाई।
त्यसरी हेप्न मिल्छ र पूर्व प्रधानमन्त्री देशको अभिभावकहरू बा पुस्ताहरू?
अनि तपाईँलाई के गरेर राखिदियो त घर भयो ती जनताले, जनता हाता नाच्न पर्ने नोट जति लिएर गएर घर लिएर गएर थन्कनले तपाईँलाई के चाहिँ उच्च सम्मान दिएको थियो र यिनलाई तपाईँले हेर्न नपर्ने?
पैसा पनि कति राखेर रहेछ है, तल पैसो माथि पैसो।
32 खरब रुपियाँ पैसा हुन्थ्यो, विदेशी डलर भएर 1 खरब रुपियाँ पैसा। नानीबाबु दालका 25 देखि 30 अरब रुपियाँ जलेको
25 देखि 30 अर्ब।
अर्ब मात्रै।
ओहो। अनि आर्जु राणा त मेरो छोरो गरिब छ के गरी खान्छ भन्नुहुन्थ्यो नि।
ए त तपाईँलाई थाहा छैन, मैले सपना देखेँ होइन अस्ति नै, मैले सपना भनिदिएको थियो नि त।
अह अह
मलाई सपनामा आएर सपनासँगै गएछौँ हामी
उहुँ,
होइन, अनि त्यहाँ हामी तराईतिर एउटा साथीको बिहामा गएको रहेछ, त्यहाँबाट भागौँ भागौँ भनेर भाग्या होइन, सिङ्गापुर जाने भनेर सतीशलाल कहाँ गएर बस्ने भन्ने प्लान भयो।
उहुँ, उहुँ,
अनि त्यस पछाडि इन्डियामा पुगिसके पछाडि अब प्लेनको त रुट मिलाउनु पऱ्यो नि त, तलबाट यता आएर उठ्ने कुरो भएन।
उहुँ,
हामी त्यही तराईबाट उतै लाग्यौँ, पटनातिर लाग्यौँ।
उहुँ,
पटनाबाट गए पछाडि दिल्लीबाट मात्रै आजलाई फ्लाइट छ भने पछाडि दिल्ली गयो, भोलिलाई फ्लाइट छ भनेपछि टिकट त्यस पछाडि पाइयो।
उहुँ,
दिल्ली गए पछाडि राति कहाँ बस्ने भने अनि त्यहाँ गइसके पछाडि एकजना विद्वान इन्डियाको होइन
उहुँ,
त्यो ठुलै नेताको घरमा गएर बसियो।
उहुँ,
त्यहाँ गए पछाडि त्यो नेताले अर्को उपदेश दियो हामीलाई, अब नेपाल जानु, यो दुईजना पत्रकारहरू बोलाउनु, अन्तर्वार्ता दिनु, अन्तर्वार्तामा छोराको कसम खाइदिनु, मैले घुस खाएको छैन भनिदिनु भनेर भनिदियो, उसले सिकाइदियो हिन्दीबाट।
उहुँ, उहुँ,
अनि हस् भनेर आएको।
उहुँ,
अनि आएर अब आए पछाडि अनि फेरि छोरा कसम खाए पछाडि यत्रो पैसा खाएको छ, मेरो छोरालाई केही भयो भने के गर्ने नि भनेर सोधिन् होइन शरणार्थी राणाले।
उहुँ, उहुँ,
ए धर्मको कुरामा केही थाहा छैन, कति लाटी भनेर भन्यो।
उहुँ,
किन लाटी भने पहिला क्षमा पूजा लाउनलाई बाहुन बोलाएन, अनि गएर पत्रकारलाई दिएर होइन मेरो छोराको कसम मैले 1 रुपियाँ नै खाएको छैन भन्नु, अनि फर्केर आएर नुहाइधुवाइ गरेर अनि बाहुनलाई बोलाएर पूजा लाएर क्षमा पूजा लाउनु।
उहुँ, उहुँ, उहुँ,
अब कसम खाइयो, खाएको कसमको क्षमा पूजा लाइयो, फरफारक।
उहुँ। यहाँ काठ महँगो भएर मलेसियाबाट झिकाइयो, घर बनाइयो होइन?
त्यो गाफै नगर्नु, त्यस्ता त्यो पाग्रे गफ नगर्नु।
अहँ, उहुँ,
सपनाको कुरो गर्दैछु म यहाँ, त्यस्तो सपना देखे मान्छे म।
अहँ। त्यो शङ्ख नि बजाउनु भएको थियो नि।
त्यो त त्यही बजाइदिए हुनाले त गयो त यो
उहुँ। फाली छोड्नु भएन यो सरकार सत्ता।
फाल्यो। यसपालि फाल्या लुत्तोले काम, लुत्तो फाल्या काम गरो। जनताको बोली शेरचण्ड ओली होइन, अत्याचार भ्रष्टाचार, खुम्बलटार बालुवाटार
उहुँ, उहुँ,
होइन नारायणटार लुतो लैजा हो भनेर शङ्ख फुकेर भनेको भगवान्ले सुने सुने सुने, सद्बुद्धि यिनीहरूलाई दिएनन्, कुबुद्धि नै कुबुद्धि हाल्दै गयो।
उहुँ। होइन, 32वटा दाँत छ तपाईँको।
मलाई त्यो मैले गर्ने गरेको छैन, मैले भनेको कुरो मिलो भनेर मलाई ज्योतिष हात हेराउन आउनु थाले मान्छे आयो भने बेकार 100 जनाले हेऱ्यो भने 1 लाख हुन्छ, अहिले हुँदैन, म गर्दैन, मलाई चाहिँदैन।
अहँ। होइन, यो जेनजी आन्दोलन सही हो बोधराज सर?
जेनजीले के आन्दोलन गर्यो?
उहुँ,
जेनजीलाई दोष नलाउनु हो, जेनजीलाई जिम्मा लाउने हो देश।
उहुँ, उहुँ,
जेनजीलाई अस्तिको आन्दोलन दोष लाउने होइन।
बिचरा तिनीहरू पासवर्ड माग्न आएका वाइफाईको,
संसद भवन अगाडि हैन।
उनीहरू जनतासँग सरकारसँग वाइफाईको पासवर्ड माग्न आएका अधिकांश। अनि ओरिजिनल जेनजीले देशको व्यथितिको पनि मुद्दा बनाएका, शान्तिपूर्ण तरिकाले आएर र्याली देखाएर वाइफाईको पासवर्ड मागेर जाने, पासवर्ड बाँड्दैछ अरे भने पछाडि जम्मै आइदियो, बर्बाद भइदियो, घुमेको घुमै घुमेको घुमै भइदियो।
यो सफलतालाई कसरी लिनु भएको छ त?
यो त आवश्यकता हो, समय आएको हो। यो सफलता त नेपाली जनताको दुःखका दिन सिद्धिया हो। 25 वर्ष अगाडि आइयो यहाँ, 2050मा पुग्यो। अब हेर्नु यहाँ, अब कस्तो हुन्छ अब
ए भन्नाले हामी अझ नेपाल चाहिँ अगाडि बढिसक्यो।
25 वर्षले माथि।
कसरी बोधराज सर खुलाइदिनुहोस् त।
अब हेर्नुहोस् त्यहाँ, अब नयाँ नाराका साथ आउँदैछ अर्थ मन्त्रालयबाट, करोड मास्तिरको गाडी किन्न पाइँदैन, लाखको 6 डिजिटभन्दा मास्तिरको सवारी साधन किनिँदैन, लाखको गाडी करोडको इज्जत भन्ने नाराका साथ आउँछौँ हामी। सरकारी गाडी चढ्ने मान्छे लाखको गाडी चढ्छ, करोड नपुग्ने करोड मुनिको होइन, अनि तर उसको इज्जत चाहिँ करोडको हुन्छ। अहिले के छ, गाडी करोडको छ, इज्जत फुटिया कौडीको पनि छैन। अहिले सर झप्लेट राखे ल्यान्ड क्रुजर पहाड चढ्ने मान्छेलाई भ्रष्टाचारी आयो भन्छन्, इज्जत छ फुटिया कौडीको। अब सरकारी गाडी चढ्ने मान्छेको इमान्दारिताको कारणले गर्दा गाडी लाखको इज्जत करोडको परिवर्तन भने त्यो विश्वनाथलाई चाहिँ नि राष्ट्र बैंकको गभर्नरबाट हजुर राजीनामा दिनुहोस् भन्ने, हामी विश्वनाथ फाल्दैनौँ, योजना आयोगको उपाध्यक्ष बनाउँछौँ। यो फ्रीको पोस्ट, त्यो 100 करोडको पोस्ट किनुवामा राख्न पाइँदैन। बौद्धिकता पनि नष्ट भएन, क्षमता पनि रह्यो, त्यो त पोस्टपेड हो नि त, होइन? यस्तो किन राख्ने? न देशमा भएको बौद्धिकताको नष्ट गरिन्छ, न त्यो क्षमताको अब राष्ट्रको निम्ति प्रयोग गरिन्छ। अब बुद्धिजीवी बनाउने होइन मान्छेलाई, विद्वान व्यक्तित्व बनाउने हो। बुद्धिजीवी भने त बुद्धि बेचिदिने, पैसा ल्याइदिने, घरमा परिवार पालिदिने। बुद्धिजीवी, बुद्धि बेचेर आएको पैसाले जीवीको पार्जन गरे हुनाले बुद्धिजीवी। बुद्धिजीवीबाट काम चल्यो, विद्वान व्यक्ति बनाउने हो। विद्वान व्यक्तित्व भए पछाडि त्यो अर्ती उपदेश र सल्लाहले चाहिँ नि लाखौँ लाख मान्छेले सुख पाउँछ। बुद्धिजीवीले उसका परिवारले मात्र सुख पाउँछ, बुद्धिजीवीको परिवारले मात्र।
होइन, यो जेनजी आन्दोलनको पर्दा पछाडिको गेम चेन्जर चाहिँ बालेन शाह रहेछन् होइन? अहिले उहाँले जे भन्यो त्यही भयो सरकारमा।
जसुकै होइन, तपाईँलाई के मतलब, तकै नदेखाउ न।
बालेन शाहले अघोषित रूपमा यो अन्तरिम सरकार कब्जा गरिरहेछन्।
यहाँ छोड्नुहोस्, बोधराज नेउपानेलाई कुरो नहेर्नुहोस्। शेरचन्द ओलीको विरोध गर्दै आए पछाडि दुर्गा प्रसाईको पनि मञ्चमा चढेर भाषण गरे हो। अनि राजाको पक्षमा माहौल बनेर आयो, चैते राजावादी बनेर हिँड्या हो। शेरचन्द ओली त फाल्नु पर्यो नि।
होइन, तपाईँले स्वार्थको रोटी पोल्ने।
हिजो जेनजीहरूले कराउँदै आए, त्यसमा पनि सामेल भइहाले हो, होइन, भइहाले हो। रमिते भए पनि हुन्छु नि भनेर आएको, फाल्नु पर्ने छ नि त क्यान्सर, जसले फालिदिन्छ त्यही। बेला बेला रवि लामिछानेलाई पनि सपोर्टै गरेर गफ गरे हो, काँधैमा बोक्या हो। दलहरूको विकल्पमा वैकल्पिक यिनलाई फाल्ने दल निस्किन्छ कि भनेर रवि लामिछानेलाई साथ दिएकै हो। भिडियोमा खोजे पछाडि रविका सपोर्ट पनि भेटिन्छन्। रविले कमजोरी गर्ने बित्तिकै अम्लो ठडाएकै हो, हिजो पनि ठडाएको, कतिचोटि सुध्रिन्छ हो रवि। त्यहाँबाट किनेर निस्केर आएको भनेर निक्लिएको थिएन भने होइन, मैले गाली गर्छ रासोपा, त्यहाँबाट ननिस्किया भए संविधानभित्रबाट मान्छे खोज्ने भने भए जेल सरुवा हुँदैन थियो उसको। बल्खुबाट ननिस्की बस्या भए विधिवत रूपमा जेल सरुवा हुन्थ्यो।
नखुबाट
नखुबाट कहाँ थाहा छ, बालुवाटार जेलमा, त्यो पनि सितिमिति भेट्नु नपाइने ठाउँ होइन, त्यो जेल होइन।
महाजेल हो नि त्यो झन्।
बालुवाटार जनता छोराले सितिमिति भेट्ने ठाउँ हो। त्यस्तो जेल सर्ने कन्डिसन आइसकेको थियो। हतार भएर बाहिर निस्के पछाडि छिटो त्यही उही के अरे त्यो शेरबहादुरका त्यो बालुवाटार चुनाव जित्ने बित्तिकै त्यो नानीबाबु दाहालको र व्हाइट बडी देउवाको कुरो बिग्रियो भन्ने बित्तिकै होइन त्यो गिरिबन्धु ओलीका आँगना पहिला पुगे जस्तो त्यस्तै हतार गरेर ख्वात्तै निस्किन अलि बिजोग भएन, हरिबिजोग भएन,
विजय जुलुस जस्तै निस्किनु भयो नि हात हल्लाउँदै।
घर्र लिएर गएर डिपी राई झिक्नु गएको कति चाँडो डिपी अर्याल
डिपिआर हरि ढकाल।
साथीहरू लिएर गुहार लापै गइहालेछन्। कस्तो कति हतार।
देशभरि त कैदी भागे नि, गाउँ समाज टोलमा बस्नै गाह्रो छ भन्छन् पछिल्लो समय। 13-14 हजार कैदीहरू भागेछन्।
तपाईँको सुन्नु न, त्यो अहिले घर जल्या ठाउँमा पैसा छ रे, पैसा छ रे, सुन छ रे भने पछाडि कुदेर मान्छे गयो नि खोज्नलाई, त्योभन्दा पनि सुपर फास्ट गरेर डिपी अर्यालले आफ्ना कार्यकर्ता बोकेर नखुगा
उर्दी नै आएको थियो नि रवि दाई निकाल्न जाउँ भनेर।
रविलाई निकाल्न जाउँ भनेर। अहिले डर्दै गरे नेता घर पैसा रहेछ भनेर खोज्न हिँड्ने मान्छेको भोलि त्यो के अरे त्यो भाटभटेनी फुटाएर सामान बोक्ने र डिपी अर्यालमा के फरक भयो? अब आफूलाई चाहिए सामान झिक्ने सलाई गरेर लगाइदिने तिनीहरू र अहिले रविको हालत उही भएन। बेकार रविलाई एक दिन धैर्य गर्नु पर्दैन। रासोपा नगएको भए त्यहाँ फुटाउन को गएको थियो? तपाईँलाई थाहा छ, म अरू रासोपाले दोष लाउलान्, रविलाई त्यहाँ मार्ने कोही मार्ने गएको नि, रासोपा गएको पहिला उठाउन। तपाईँलाई मैले गलत बोलेको भए रवि लामिछानेलाई जनताले माया गरेको थियो। तपाईँ अहिले बानेश्वर हिँड्नुहोस्, जाउँ म देखाइदिन्छु। कन्फरेन्स हलको यतापट्टि नैऋत्य कोणमा, बानेश्वर चोकबाट नैऋत्य कोणमा हो, उत्तर पश्चिमको बिचमा एउटा के त्यो फलैचा
फल्चा।
फल्चा हो, फल्चा बनाएको छ नि फलैचा, त्यो फलैचाको काठै काठले बनाएको त्यत्रो रण के त्यो विध्वंस छ बानेश्वरमा, त्यसको छानाको झिँगटी पनि फुट्या छैन,
त्यो बारेको थोत्रे टिनै अझै त्यहीँ छ नि।
जस्ताको तस्तै छ हो।
हो,
भने पछाडि इथिक्स भन्ने कुरो के रहेछ? त्यो बालेन बदमास छैन, बालेनले बनाएको चिज जोगाउनु पर्छ भन्यो महानगरको।
महानगरले हो।
त्यही जनता हो, भिड हो नि त त्यहाँ सबैभन्दा भिड। 2 दिन भिड भयो कहाँ थियो?
मेन आन्दोलनै बानेश्वर चोक हो नि।
2 दिनसँगको सेन्टर पोइन्ट हो, आन्दोलनको सेन्टर पोइन्ट। 72 जनाले ज्यान गुमाएको ठाउँ हो त्यो हो।
हो।
त्यो ठाउँमा देशको जनताकै सम्पत्ति हो नि त पार्लियामेन्ट। त्यो शेरचण्ड ओलीहरूको सम्पत्ति जस्तो गरेर पुरै ध्वस्त बनाइदिए। खड्गे गिरीले बनाएको शैतान निवास पुरै जलाइदिए। भैँसेपाटीको शैतान निवास खोजी खोजी होइन, मैले नाम राखेका नेताहरूको घर खोजी खोजी जलाए
गोदावरीको सभा हाल पनि जलायो।
जलाए हो। यिनका बैठक बस्ने हल पनि जलाए जलाए,
भ्यू टावर पनि जलायो नि
अनि भ्यू टावर पनि जलाए। विकास त विकास हो नि त्यो।
झापाको।
त्यो जम्मै जलाउने मान्छेले बानेश्वरको इपी सेन्टरमा रहेको त्यो बालेन शाहले बनाएको
अझ बाल्न सजिलो काठै काठको फल्चा।
फलाइचा फल्चा है, नेवारीको फल्चा, हामीले भन्ने फलाइचा मान्छे कोर्नेलाई हो। त्यो एउटा त्यो त्यसमा तपाईँ अहिले गएर झिँगटी मात्रै फुट्या देखाउनुहोस् न एउटा, त्यसलाई घेरेको जस्ता जस्ता उता वाल फुटो, गोली होइन छातीमा गोली थापेर अर्को वाल फुटो, यतापट्टिको जस्ता बतासले नि उडाएन,
सिंहदरबार जल्यो, अदालत जल्यो है।
जल्यो। त्यो बेल्चा किन नजले, बेल्चा किन नजले?
उता चाहिँ उतापट्टिको यातायात जल्यो।
इज्जत इज्जत जनतालाई अहिलेसम्म बालेनको भित्री मती के होला, उद्देश्य के होला त्यो मतलब छैन, तर बालेनले गरेकोमा जनतालाई के लाग्यो, विश्वास लाग्यो त्यहाँ।
बालेनप्रतिको माया भयो होइन।
बालेनले भ्रष्टाचार गरेको छैन, यो मान्छे काम गर्ने हो, गरेको काम जोगाउनु पर्ने भयो। बेल्चा जोगाएर पार्लियामेन्ट, बेल्चा जब 25 लाखको टेन्डर, अब 25 करोडले टेन्डरले बन्दैन त्यो, 2 अरब अरब छुटाउनु पर्छ, अरब।
त्यो पनि चाइनाले बनाइदिएको नि, राजा वीरेन्द्रले माग गरेर।
मलाई थाहा छ त्यो म कसले बनाएको, यिनले कति भाडा तिर्थे त्यो सबै थाहा छ नि। त्यो कन्फरेन्स हल होइन, अरबौँमा रुपियाँ पैसाको बजेट छुटाउनु पर्छ त्यसलाई, अरबौँ रुपियाँको। सिंहदरबार अरबौँ छुटाउनु पर्छ, खरबौँको क्षति भएको छ।
यो हामीलाई थाहा छ। तर 25 लाखको बेल्चा किन जलेन?
फल्चा।
फल्चा, त्यो फल्चालाई कसैले त्यहाँ देखेका थिएनन्, त्यहाँ त्यत्रो भिडमा। अब भन्दै भयो यिनीहरूलाई सबै बालनले बोलाएका मान्छे बालनका जुलुस आएको बालनको जलाएनन् भने भयो। अनि त्यत्रो बालनका मान्छे रहेछन् भने यो देश तिमीहरू चाहिँ किन दारा किनेर बस्छौ? उसैलाई चलाउनु दिएन। तिमीहरू 33% भोटले के 27% भोटले देश चलाउने, 12%लाई 19 महिना सरकार चलाउन दिने, पुरै देश उल्टाउनेलाई किन नदिने? देशै उल्ट्या हो त। यस्ता ठुला कुरा यिनीहरूले गर्नु पर्दैन, होइन? इथिक्स भन्ने कुरो के रहेछ, इमान्दारिता भन्ने के रहेछ, नैतिकता भन्ने कुरो के रहेछ। बानेश्वर चोकमा आएर नैऋत्य कोणप्रति गएर फर्केर हेर, अनि त्यो घर हेर, अनि त्यस पछाडि गएर होइन ईशान कोणपट्टि फर्केर हेर, त्यो हरिबिजोग हेर।
जस्तो अब जेनजीहरूको बालेनलाई नैतिक समर्थन, अनि यहाँ सुन्नुहोस् न, बालेनको यो अन्तरिम सरकारलाई प्रत्यक्ष रूपमा समर्थन, सुशीला कार्कीदेखि तपाईँको गृहमन्त्रीदेखि ऊर्जा मन्त्री, अब अर्थमन्त्री सबैलाई समर्थन।
जेनजीहरू त कम्तीमा 10 जना
अब यो अन्तरिम सरकारले जनताले चाहे जस्तो काम गर्न सक्ला त अब?
अब गर्दिन भने पनि नगरिसकेको छैन, हुने भयो। गर्दिन भने पनि हुने भयो। काङ्ग्रेस त्यो निजी करप्टेड पार्टी, भाउजूको पार्टी यिनीहरूले नामसारी गरेर फर्काएर ल्याउँछन् ल्याउँदैन थाहा छैन। अर्को अब अहङ्कारी खड्गेगिरीको पार्टी जनताको पार्टी बनाउँछ कि बनाउँदैन मलाई थाहा छैन। ज्यानमाराको पार्टी हो क्रान्तिकारीको पार्टी बनाउँछ कि बनाउँदैन मलाई थाहा छैन।
उहाँ त आज आइसक्नुभयो पेरिस डाँडा, अब ठुलो भवन बनाउँदै हुन्छन्,
त्यही भएर त रेबिज लाग्छ, त्यो थुनिहाल भने नि मैले
अब झन् ठुलो भवन बन्छ, अभिवादन कमरेड भनिसके प्रचण्डले।
त भन्छ। त्यही प्रकाण्डले भने छोराको नामको 41 अरब लिएर आएर बनाउने होला दुबईको पैसा, होइन कि सतीश लालसँग बाँकी छ उठाउन एनसेलको भागको पैसा सिङ्गापुरबाट, त्यही पैसा भयो त हो नि। अब यहाँ भएको घरमा भएको डढियारो कि छोरीका घरा नि छ त्यति नै थाहा पाएनन् कि त्यो नयाँ बजारको घरा भएको चाहिँ तैजोगियो भनेर बसिया छ अरे प्रचण्डे। उही व्हाइट बडी देउबाले धुम्मा राईको घर जोगिया हो त, धुम्मा राईको घर जोगिहाल्यो नि,
जोगियो।
पैसा भएको घर मान्छे नबसिकन पैसा मात्र बस्ने घर। अमरेशले देखा पैसा चाहिएन हामीलाई। अमरेश कुमारले सिङ्गो घर भाडामा लिएर नोटै नोटको चाङ राखेको छ भन्ने कुरो थाहा भएन। 12 बाई 10 को कोठा छ नि, त्यो कोठामा 8 अरब 70 करोड रुपियाँ पैसा अटाउँदो रहेछ।
देउबा निवासमा त्यति पैसा जल्यो।
32 अरब नेपाली पैसा, 30 अरब, अनि विदेशी पैसा 50 करोड डलर, जम्मा 1 खरब।
ओ my God.
के को माया गर्ने, डढ्या पैसा के को गर्ने, फट अब सिद्धियो डढो।
होइन अब यो
30 अरब रुपियाँ पैसा राजस्व खातामा झन्डै अब 2 खरब जति आउने भयो, त्यति हो। मलाई खुसी लागेकै त्यही हो क्या, 2 खरब राष्ट्र भ्रष्टाचारीको कालोधन राष्ट्र बैङ्कभित्र कसैले थाहा नपाइकन लसुक्क छिरो यार, लसुक्क छिरो, क्या मजाले छिरो। अब 3 महिनाभित्र होइन अब नरन सरण गरेर निकाल्नुपर्छ, पख्नुहोस् अब आउँछ, अब नरन गरेर निकाल्नुपर्छ, नरन गर्न टाइम लाग्छ।
होइन अब यो संविधान यही जागो अब भनिएको छ, राष्ट्रपतिले पनि एउटा ल्याइसके, वक्तव्य ल्याइसके।
न्यु गते पछाडि झटार फालिदिने हार्या संविधान त हो नि त है, यो वैधानिक सामन्तवाद दस्तावेज।
होइन अब गणतन्त्र पनि जोगाइयो, संविधान पनि जोगाइयो भनिसकेपछि यही संविधान टिकेर कसरी काम गर्ने यो अन्तरिम सरकारले भन्ने कुरा होला नि।
ए हामी गाह्रो भयो भने फालिदिने, खड्गेगिरीको बत्ती छैन हामीसँग चाहिँ। ऐनै चेन्ज गरेर अब यति होल्डिङलाई जग्गा दिए होइन, ऐनै चेन्ज गरेर गिरिबन्धु ओलीको बने होइन ऊ, ऐनै चेन्ज गरेर गिरिबन्धु ओली बने होइन, होइन यो वैधानिक सामग्री झटार फालेर भने पनि जाँदैन नि त यिनलाई। कम्प्लिट हुन दिनुहोस्
अब यो संरचना कसरी उठाउने होला?
यिनलाई, अहिले मुद्दा हाल्ने हो, एकमा र यहाँ बराबर लिएर जाने हो। यिनको नैतिक दायित्व छ भन्दा नि सडका अब त होइन 4 तला माथि होइन 4 लाख रुपियाँ दिएर पत्रकार बोलाएर शरीर जाँचेर चेक गरेर अनि क्यामेरा लिएर गएर यिनको अभिव्यक्ति खिचेर लिएर आएर पैसा पहिल्यै 4 लाख दिएर अनि व्यापार भयो भने त्यसको पनि लिने गरी त्यो अन्तर्वार्ता दिएको होइन, सिद्धिएको डाउनलोड हुनुभन्दा अगाडि सम्बन्धित ठाउँमा पुगिसक्नुपर्छ यिनीहरूले। पत्रकारलाई अन्तर्वार्ता दिँदा नि
इन्डियाले त प्रवेश रोक लगाएछ नि होइन सीमाबाट, एसएसबीले त ब्रिफिङ गरिसक्यो नि नामै तोकेर।
छ त्यो लगा। अब यो देशको मात्रै होइन, इन्टरनेसनली यिनीहरू सबैको बिस्तारै अब कूटनैतिक नियोगमा तिनीहरूलाई पनि बोलाएर सर्लक्क कन्भिन्स गर्नुपर्छ। ए गए कति आनन्दले कस्तो मजाले गए। मैले लुत्तो फाल्दाखेरि सङ्घ पुगे, त्यही सङ्घको आवाजले भागे। सङ्घ पुगे होइन, मैले तपाईँलाई म देखाइदिउँला यहाँ के भनेर सङ्घ पुगेको थियो मैले होइन, मैले कार्तिक गते लुत्तो फाले होइन यिनीहरूको होइन।
हो।
भगवान्ले यसरी क्या सच्चा मनले गरेको कुरो हुन्छ भन्थे।
लुत्तो फाल्नलाई मैले चारवटा नारा निकालेको छु।
ल हेर्नुहोस् है,
ती नारा शङ्ख ध्वनि बजाउँदै नारा लाउँदै गर्नेछु म।
ल हेर्नुहोस्, ए ल हेर्नुहोस्,
यता देखाइदिनु नि।
शेर चण्ड ओली जनताको बोली लुत्तो लैजा हो। ए शेर चण्ड ओली जनताको बोली लुत्तो लैजा हो। बेथिति अत्याचार भ्रष्टाचार नारायण टार बालुवा टार खुमल टार लुतो लैजा हो।
कान नभए हुन् पशुपतिनाथ, पशुपतिनाथ कान नभए हुन्। अर्को नमस्कार गरेर भनेको छु, हे प्रभु पशुपतिनाथ, यिनलाई सद्बुद्धि दिँदै नदेऊ, यिनलाई कुबुद्धि मात्रै भरिदेऊ, कुबुद्धि मात्रै उल्टो उल्टो काम गर्न लगाइदिनुहोस् प्रभु, नत्र यी जनता मरे होइन। यी चारवटा सन्तानले सुख पाएर धेरैवटा सन्तानले दुःख पाए, त्यसकारण यी सुख पाउनेलाई कुबुद्धि दिई दुःख पाउनेको उद्धार गरिदेऊ प्रभु भनेर बोलेका थिए। ए पशुपतिनाथको कान रहन्छ, कान रहन्छ, ठ्याक्कै सुने कुबुद्धि मात्रै दिए त फेसबुक बन्द नगरे भए नजानी, अहिले दिन राजीनामा दिए भए नजानी, शेरेलाई जिम्मा लगाइदिए भए खुरुक्क खान पाउने, संविधान संशोधन गरिदिएको भए जनता नरिसाउने, त्यो आइतबारलाई लिएर गएर अनावश्यक त करोड करोड धरोटी राखेर जेल लिएर गएर नजाइदिए भए फेरि अर्को किसिमको मान्छे नरिसाउने, आइतबारे बाहिर राखेको भए आफै सिद्धिने रहेछ।